प्रभु येशू मसीहको नाममा जय मसीह की।
जय मसीह।
फेरि पनि आज हामी तपाईहरूको बिचमा हेरल्ड्स अफ होपद्वारा लेखिएको बुद्धिको वचन है हामी बातचित गर्न गइरहेछौँ र आजको अध्ययन चाहिँ याकुबको पत्री 3 अध्याय 13 देखि 18 सम्म हामी हेर्न गइरहेछौँ। र पहिलोको खण्डमा हामीले हेऱ्यौँ, जुन विषय थियो राक्षस जिब्रो, अनि त्यो जिब्रोलाई वशमा राख्न चाहिँ धेरै मानिसको जीवनमा असम्भव है। तर परमेश्वरको अनुग्रहद्वारा जसरी एउटा भूत लागेको मान्छे जब ऊ प्रभुमा आउँदाखेरि शान्त हुन्छ है, त्यसरी नै आज पनि हामी जब प्रभुमा आउँछौँ हर कुरो सम्भव छ। अनि यो जिब्रो पनि प्रभु येशू मसीहको नाममा दमन हुन सक्छ। र त्यस कारणले आजको जुन चाहिँ विषय छ हाम्रो बुद्धिको वचन, र बुद्धिको वचन जब याकुबले हामीलाई भन्दाखेरि धेरै सोर्सहरू है, उत्पत्तिहरू जुन चाहिँ ज्ञानको उत्पत्तिहरू आरम्भ छ। अनि त्यो आरम्भ कुरामा हामीले त्यो उत्पत्तिको कुराहरू हेर्दाखेरि पहिलो उत्पत्ति चाहिँ हो, पहिलो उत्पत्ति चाहिँ हो, म तपाईँहरूको अगाडि भन्न चाहन्छु, त्यो चाहिँ सांसारिक ज्ञान है। अनि त्यो सांसारिक ज्ञान के हो भन्दाखेरि म विकास दादालाई सोध्न चाहन्छु, उहाँको अनुभवद्वारा उहाँले भन्नुहुन्छ।
हजुर भाइ, यो जो वचन आजको लियौँ हामीले याकुबको 3 अध्याय 13बाट लेखी 18, 13, 14, 15, 16मा तपाईँको यो कुराहरू लेखेको छ। अनि विशेष गरेर यहाँ 13मा भनेका छन् कि को मान्छे बुद्धिमान छ है, उसले ठिकसित बसेर आफ्नो ज्ञानको प्रमाण दिनुपर्छ। याकुबले भनेछन् कि तिमी अगर ज्ञानी छौ, प्रभुको ज्ञान पाएको छौ भने तिमीले आफ्नो ज्ञानको प्रमाण दिनु। त्यो प्रमाण चाहिँ कहाँ देखिन्छ? याकुबले सुरुबाट भन्दैछन्, कर्ममा देखिन्छ, काममा देखिन्छ। अनि त्यो जो प्रभुको ज्ञान हो त्यसले कर्ममा देखिन्छै देखिन्छ। त्यहीबाट यहाँ पनि भनेछन् प्रमाण दिनुपर्छ भनेछन्। उसले ज्ञानबाट आउने नम्रतासित काम गर्नुपर्छ। यो परमेश्वरको ज्ञान जब पाइन्छ नि, प्रभुको ज्ञान पाउँदाखेरि यहाँ याकुबले भनेछन् त्यो मान्छे चाहिँ नम्र बनिहाल्छ अरे। नम्रतासित त्यो काम गर्नुपर्छ। प्रभुको कामहरू, जीवनको कामहरू नम्रतासित प्रभुको ज्ञानले त्यस्तो बनाउँछ भन्ने कुरा यहाँ देखिएको छ। अनि फेरि 14 पदमा यसरी लेखेको छ, यदि तिमीहरू स्वार्थी छौ अनि तिम्रो हृदय ईर्ष्यापूर्ण छ भने तिमीले तिम्रो ज्ञान बारेमा गर्व गर्न केही कारण नै छैन। त्यो ज्ञान जसले तिम्रो ईर्ष्या, अझै पनि ईर्ष्या ल्याएको छ, अझै पनि हिंसा छ, अझै पनि लालचपन छ, यस्तो खालको ज्ञान चाहिँ त्यो परमेश्वरबाट आएको होइन। यो प्रभुको ज्ञान जब पाइन्छ, प्रभुको दिव्य ज्ञानहरू जब पाइन्छ, त्यसले यस्तो हुँदैन है। यसमा चाहिँ नि हामीलाई भनेको गर्व गर्ने कारणै छैन। यो ज्ञान बेकारको ज्ञान हो। त्यो ज्ञान चाहिँ सांसारिक ज्ञान भन्ने कुरा चाहिँ याकुबले भनेका छन्। अनि उनले अझै भन्दैछन्, तिम्रो गर्व गराई झुठो सिवाय केही पनि होइन। यस किसिमको ज्ञान माथिका परमेश्वरबाट आउँदैन भनेर भन्छ। यो ज्ञान सांसारिकबाट, संसारबाट आउँछ भनेर। त्यो आध्यात्मिक होइन, त्यो आत्माबाट होइन, त्यो शैतानबाट हो भनेर भनेको छ। जहाँ ईर्ष्या अनि स्वार्थ छ, अव्यवस्थित अनि हरेक किसिमको दुष्टाइ हुन्छ, दुष्टता छ त्यहाँ। यस्तो ज्ञान परमेश्वरको ज्ञान होइन, यो सांसारिक भनेर भनेको छ।
अनि हामीले अध्ययन गर्दाखेरि पहिलो उत्पत्ति चाहिँ हेऱ्यौँ सांसारिक ज्ञान। अनि त्यो सांसारिक ज्ञान जसमा चाहिँ ईर्ष्या अनि रिस अनि अरूलाई बदनाम गर्ने अनि धेरै कुरोहरू है, अनि त्यो चाहिँ शैतानबाट उत्पन्न भएको। र अब चाहिँ हामी हेर्छौँ स्वर्गीय ज्ञान डाइरेक्ट परमेश्वरबाट आएको। अनि त्यो चाहिँ पवित्र हो, शुद्ध हो, मेलमिलाप गराउँछ, अरूको उपकार खोज्छ है, अनि प्रेममा ल्याउँछ, अनि धेरै कुरो है, धेरै धेरै राम्रोभन्दा राम्रो कुरोहरू उत्पन्न गर्दछ। अनि अनि त्यो स्वर्गीय ज्ञानको बारेमा हामी फेरि पनि जान्नको लागि म विकास दादालाई दिन्छु।
हो भाइ, हामी जसरी कुरा गरिरहेका थियौँ कि यो सांसारिक ज्ञान याकुबले भनेका छन् त्यो शैतानबाट आएको हो, किनकि यसले ईर्ष्या हिंसा ल्याउँछ भन्ने हामी देख्यौँ, अरू फाटो ल्याउँछ, रिस ल्याउँछ, एक अर्काको प्रति खराब भावनाहरू ल्याउँछ, होइन, जुन चाहिँ उचित होइन। अनि त्यो जिनिस शैतानबाट आएको हो भन्छ। र त्यस्तैले भर्ती भयो भने, त्यस्तो ज्ञानले जीवन भर्ती छ भने मुखबाट पनि त्यस्तै खालको कुरा निस्किन्छ। यो जिब्रो कसरी तिमीले नियन्त्रण गर्छौ? अनि त्यस्ता कुराहरू, त्यस्ता सोचहरूले हामीलाई नियन्त्रण गरिरहेका हुन्छन् र त्यस लागि यो जिब्रो चाहिँ त्यसरी नै जान्छ, अधार्मिकको कुरामा जान्छ। तर अब चाहिँ नि हामी स्वर्गको ज्ञान अर्थात् परमेश्वरबाट आएको ज्ञान चाहिँ कस्तो हुन्छ यहाँ भाइले भनिसकेका छन् कि यो ज्ञान चाहिँ शुद्ध हो भनेर म पाठ गरी पनि दिन्छु अनि छलफल पनि गर्दै जाऊँ। यहाँ भनेका छन्, तर ज्ञान जो माथिका परमेश्वरबाट आउँछ त्यो यस्तो हुन्छ, प्रथम त्यो शुद्ध हुन्छ, यसमा चाहिँ नि खराब विचारधाराहरू छैन, यसमा चाहिँ नि शुद्ध विचारधाराहरू छ, यसमा अरूको हितको छ, यसमा राम्रो छ भन्ने कुरा छ, शुद्ध छ। जसरी प्रभु शुद्ध हुनुहुन्छ, कसैले उहाँलाई ढोगुन् नढोगुन् सूर्य त दिनुभएको छ, घाम दिनुभएको छ, कसैले मागुन् नमागुन् पानी दिनुभएको छ, वर्षा दिनुभएको छ, ऋतुहरू दिनुभएको छ। प्रभुले खुला मनले दिनुभएको छ, शुद्ध हुनुहुन्छ। त्यो मान्छे जो परमेश्वरको ज्ञानबाट हिँड्छ त्यसको त्यो मन चाहिँ शुद्ध हुन्छ भन्ने कुरा यहाँ याकुबले भनेका छन्। अनि दोस्रो भनेका छन् शान्तिमय। प्रभुबाट आउने कुराहरू, ज्ञान बुद्धिहरू शान्तिमय हो। अरूतिरको हाय हल्ला, अरूसँग झगडा, अरूलाई विवाद गरेर अरूलाई निचा देखाउने, आफूलाई ठुलो बनाउने त्यस्तो खालको हुँदैन। त्यसले शान्ति क्रिया गर्छ। नम्र, प्रभुको ज्ञानले मान्छेलाई नम्र बनाउँछ। त्यसले कसरी भन्ने, कता भन्ने, किनकि त्यो प्रभुको अगाडि ज्ञान पाइसकेको छ, त्यसले गर्दा त्यो मान्छेको अगाडि सानो हुन त्यसलाई लाज लाग्दैन, किनकि त्यो प्रभुको चरणमा सानो भइसकेको छ भन्ने कुरा। त्यो नम्र हुन्छ त्यो ज्ञान चाहिँ, तर्कसँग तर्क वितर्क हुँदैन, त्यस्तो खालको होइन भनेका छन्। मानिसहरूको समस्याहरूलाई यसो सहायता गर्ने, अरूलाई सहाय गर्ने, अरूलाई मद्दत गर्ने, अरूको भला गर्ने, उपकार गर्ने, यस्तो खालको याकुबले लेखेका छन्। निष्पक्ष हुन्छ, त्यो कसैसित पक्षपाती पनि गर्दैन, किनकि यो प्रभुबाट पाएको, उसले जो देख्छ त्यसरी नै उसले भन्छ, यो खराब हो, यो राम्रो हो, मायाले, प्रेमले, दयाले भन्छ। किनकि याकुबले अगाडि पनि भनिसकेका छन् कि दया न्यायले जित्छ, दयाले न्यायलाई जित्छ, है, इमान्दार हुन्छ भन्ने कुरा। अनि अन्तमा भनेका छन्, यस्तो ज्ञान कहाँबाट आउँछ, कसरी आउँछ त? यो चाहिँ प्रभु यीशुबाट आउँछ। जब हामी प्रभु यीशुलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गर्छौँ, यो ज्ञान उदय हुन्छ, परमेश्वरको आत्माले हामीलाई दिनुहुन्छ यो ज्ञान, आत्माको आँखा खोल्छ र त्यहाँबाट यो ज्ञान चाहिँ आत्मामा जन्मिन्छ। अनि त्यसको साथ उसले के गर्छ भन्दाखेरि धार्मिकताको फसल बटुल्छ। त्यो मान्छेको जीवन धार्मिक हुन थाल्छ, त्यसको बोली वचनहरू धार्मिक हुन थाल्छ, जिब्रो दमनमा हुन्छ, जिब्रो नियन्त्रित हुन्छ भन्ने कुरा चाहिँ यहाँ हुन्छ। केवल शरीर होइन, जिब्रोलाई नियन्त्रित कर्ममा देखिन्छ, बोली वचनमा देखिन्छ। हात खुट्टाभन्दा धेरै जिब्रो चल्छ, जिब्रोमै देखिन्छ भनेको छ याकुबले भन्ने कुरा चाहिँ हामीले पाउँछौँ। त्यही भएर प्रियहरू, यस्ता प्रभुसँग हामी लागिरह्यो भने, प्रभुमा विश्वास गर्दाखेरि यो हामीलाई प्रभुले दिनुहुन्छ।
धन्यवाद विकास दादा, तपाईँले धेरै असल प्रकारले हामीलाई बुझाउनु भयो आजको अध्ययनद्वारा। साँच्ची नै यो बुद्धिको वचन हाम्रो जीवनमा धेरै आवश्यकता छ र यसलाई जान्नको लागि हामीले दुईवटा कुरो हामीले बुझ्यौँ है, सांसारिक ज्ञान र आत्मिक ज्ञान है। सांसारिक ज्ञान जुन चाहिँ शैतानबाट आउँछ, जस्तो ईर्ष्या, घमण्ड, रिस, झगडाहरू ल्याउँछ है। अनि आत्मिक ज्ञान चाहिँ स्वर्गीय ज्ञान स्वर्गीयबाट आउँछ है, त्यसले चाहिँ हाम्रो जीवनमा है हर कुरो दमन गर्नुमा सहायता गर्छ।
हाम्रो रिसलाई, हामी अरूको प्रति प्रेम है, अनि मेलमिलाप, अरूको उन्नति, अनि धेरै कुरो आशिषहरू ल्याउँछ। अनि त्यो चाहिँ शुद्ध हुन्छ, पवित्र हुन्छ। अनि त्यस्तो हामीलाई बहुत आवश्यकता छ त्यो स्वर्गीय ज्ञान चाहिँ, स्वर्गीय बुद्धि चाहिँ। अनि आउनुहोस्, हामी आफ्नो जीवनलाई समर्पण गरौँ। परमेश्वरले चाहनुहुन्छ कि तपाईँ र ममा यो ज्ञान होस् भनेर। अनि यो तपाईँ र म यो ज्ञान चाहिँ आफै ल्याउन सकिँदैन। त्यो चाहिँ परमेश्वरको शरणमा, उनको उपस्थितिमा आएर है, उसको वचनमा अनि उसको शरणमा हामी सधैँ परमेश्वरको वचन अध्ययन गरेर, प्रार्थना गरेर हामी यो प्राप्त गर्न सक्छौँ। अनि परमेश्वरले यो हामीलाई दिनुहुन्छ। यो संसारमा जिउनका लागि हामीले धेरै प्रभुको ज्ञानको आवश्यकता छ। मानिसको ज्ञान सीमित छ, तर परमेश्वरको ज्ञान चाहिँ सीमित छैन। किनकि परमेश्वरको ज्ञानमा चाहिँ धेरै कुरो आशिष छ र जान्ने माने हामीलाई अगाडि बढ्नमा है, आत्मिक जीवन अगाडि बढ्नमा सहायता गर्नुहुन्छ। र यति नै भन्दा है आजको यो अध्ययन हामीले यहीँ समाप्त गर्न चाहन्छौँ। म र विकास दा तपाईँहरूलाई बिदा लिँदै सबैलाई जय मसीह।
जय मसीह।